के म इन्डियाको नागरिक होइन? त सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा। यो कुनै भ्लग भिडियो होइन, कुनै इन्टरटेनमेन्टको भिडियो होइन, यो चाहिँ जस्ट एउटा एसआइआरको रिगार्डिङ चाहिँ तपाईँहरूसँग केही कुरा चाहिँ राखौँ, सेयर गरौँ भनेर चाहिँ आज यो भिडियो बनाएको। पहिला के भयो, सुरुवातमा हल्ला भयो एसआइआर चल्दैछ भनेर। त्यसपछि हामीहरू पनि बाहिर बाहिर जतिजना काम गर्नु गएको थियौँ घरतिर आयौँ होइन, डकुमेन्ट्सहरू उयो हुनु थाल्यो, जो जसको भएन हेरिङ भयो, हेरिङमा म पनि गएको थिएँ, मेरो पनि डकुमेन्ट्सहरू बुझायो, बुझाएर अनि आयौँ। अनि अब फाइनल लिस्ट आउँछ भन्यो र त्यहाँ चाहिँ हामीलाई सक भयो क्या, जब फाइनल लिस्ट आयो त्यति बेला चाहिँ हाम्रो नाम चाहिँ काटिएको रहेछ। अब कतिजनाको चाहिँ अन्डर प्रोसेसिङमा पनि थियो होइन, मेरो चाहिँ नाम काटिएको रहेछ। मसँगै अझै 30 जना हाम्रो गाउँमा नाम काटिएको छ। अब नाम चाहिँ के कारणमा काट्यो त? वास्तविकता यो कुरा चाहिँ हामीले अहिलेसम्म बुझ्नु सकेको छैनौँ के। अब हाम्रो केही गल्ती थियो कि, जस्तो डेट अफ बर्थ केही स्पेलिङ मिस्टेक थियो कि होइन, तर पनि एउटा स्पष्ट कुरा चाहिँ कि यो कारणले गर्दाखेरि चाहिँ नाम काट्यो भन्ने चाहिँ अहिलेसम्म हाम्रो अगाडि आएको छैन र हामीलाई कसैले बताएको पनि छैन कि यो कारणले गर्दा भाइ हो तिमीहरूको नाम काट्यो भनेर चाहिँ। अनि त्यो सबै त ठिकै छ, त्यसपछि फेरि फाइनल लिस्टको बादमा फेरि आयो अब फर्म 6 भर्नुपर्छ, जो जसको अन्डर प्रोसेसिङमा छ नाम काटेको छ भनेर। ल ठिकै छ भनेर हामीले बिएलओसँग कन्ट्याक्ट गरेर फर्म 6को पनि त्यो पनि प्रोसेसिङ गऱ्यौँ, भऱ्यौँ पनि। तर सवाल चाहिँ अब के छ भन्दाखेरि हामीले यसको प्रोसेसिङ त गरेको छौँ, तर यो पनि गएर अब हाम्रो डिलिट भएर आयो भने चाहिँ त्यसपछि हाम्रो चाहिँ के हुन्छ? के हामी इन्डियाको नागरिक नै कहलाउँछौँ कि हामीलाई बङ्गलादेशी घोषित गरिदिन्छ कि हामीलाई नेपालको भन्छ कि के हो? अब मतलब त्यो चाहिँ केही अब अहिलेसम्म मतलब हाम्रो त्यो हामी के हो भन्ने कुरो चाहिँ अहिलेसम्म हाम्रो स्पष्टै भएको छैन के। हामीलाई जे जे गर्नु भनेको छ हामीले त्यही गरिरहेको छौँ। हेरिङमा पनि आयौँ, फर्म 6को उयो पनि हामीले भऱ्यौँ र अहिले हामी अब त्यो रिजल्टको इन्तजारमा छौँ अब के हुन्छ भनेर। र के हुन्छ त्यो त मलाई थाहा छैन, जब उयो रिजल्ट आउँछ त्यति बेला नै थाहा हुन्छ होइन। अनि मेरो दाजुभाइहरू जतिजनाले भिडियो हेर्नु हुँदैछ तपाईँहरूमा को कसको चाहिँ नाम काटिएको छ र को कसको चाहिँ अन्डर प्रोसेसिङमा थियो मलाई कमेन्ट गरेर बताउनुहोस् त, यसो बुझौँ। म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ?